राजनीतिक दलहरूले निर्वाचनका बेला विभिन्न चुनावी घोषणापत्रहरू सार्वजनिक गर्दै आएका छन्। चुनावी घोषणापत्रलाई उम्मेद्वार छान्ने मुख्य औजारका रूपमा हेर्ने गरिन्छ, तर राजनीतिक दलहरू यिनै चुनावी घोषणापत्रहरू कार्यान्वयनमा भने चुक्दै आएका छन्। केही दिनअघि नेकपा एमाले सामाजिक सेवा केन्द्रको भव्य रूपमै उद्घाटन गर्यो। एमाले अब सामाजिक र मानवीय सेवामा लागेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सो केन्द्रको उद्घाटन गरेका थिए। समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्नका लागि सो केन्द्रको स्थापना गरिएको एमालेको दाबी छ। यस्तै माओवादी केन्द्रले पनि आफ्नो पार्टीले नेतृत्व पाएको स्थानीय तहमा प्रत्येक घरधुरीलाई विद्युतीय चुलो निशुल्क रूपमा उपलब्ध गराउने कार्यक्रम सार्वजनिक गरेको छ। निर्वाचन नजिकिँदा गाउँ केन्द्रित हुने राजनीतिक दलहरू निर्वाचन सकिएपछि भने सङ्घ केन्द्रित हुने गरेका छन्। 5 वर्ष पहिले जारी भएका घोषणापत्रहरू पूरा नहुँदै नयाँ घोषणापत्रहरू जारी गर्ने होडबाजी सुरु भएको छ। जनताको सामान्य दैनिकीदेखि आर्थिक समृद्धिमा उछाल ल्याउने आश्वासनहरू बाँड्नु राजनीतिक दलहरूको पुरानै शैली हो। निर्वाचनको मुखैमा जनता रिझाउन घोषणापत्र बाँड्ने तर निर्वाचन सकिएपछि घोषणापत्र नै बिर्सिने दलहरूको यो नियतिले जनता आजित भएका छन्। निर्वाचनका बेला कस्तो उम्मेद्वार छान्ने भन्ने कुराको छिनोफानो चुनावी घोषणापत्रले नै गर्ने गरेको छ। तर राजनीतिक दलहरूलाई घोषणापत्र कार्यान्वयनका लागि जनताले दबाब दिन नसकेको राजनीतिक विश्लेषकहरूको भनाइ छ।
राजनीतिक दलहरूले घोषणापत्रमा जे लेखे पनि हुँदो रहेछ, किनभने त्यो पढ्दै पढ्दैनन्, होइन? र 80% चाहिँ मतदाताहरूले के हेर्दा रहेछन् भने राजनीतिक दल हेर्दा रहेछन्। राजनीतिक दलले जो उठाएको छ त्यसलाई भोट हाल्ने भनेपछि त राजनीतिक दलहरूलाई कहिले पनि त्यो दबाब भएन कि घोषणापत्रमा जे लेखिन्छ त्यो गर्नुपर्छ भन्ने। घोषणापत्रहरू त एउटा पपुलारिटीको लागि होइन, एउटा चाहिँ राजनीतिक दलले जे लेखेर अलिकति पपुलर भइन्छ अथवा चाहिँ पढ्दै पढ्दैनन् भनेपछि त्यो राजनीतिक एउटा घोषणापत्र लेख्ने चलन मात्रै के एउटा परम्परा धान्ने मात्रै छ।
मतदातालाई आफ्नो पक्षमा तान्न राजनीतिक दलहरूले घोषणापत्र जारी गर्ने गरेका छन्। चुनावी घोषणापत्रकै आँटमा नेतृत्व तहमा पुगेका दलका नेतृत्व भने घोषणापत्र कार्यान्वयनमा चुकेका छन्। यससँगै निर्वाचनका बेला आर्थिक कारणले पनि ठूलो भूमिका खेल्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। घोषणापत्रमा लेखिएका कुराहरू कस्ता छन् भन्ने कुरा अध्ययन नहुने र तिनको कार्यान्वयन नभए पनि कुनै कारबाहीको व्यवस्था नभएको उनीहरूको धारणा छ।
नेपालको समाजले स्वतन्त्र रूपले चाहिँ एउटा नागरिकले भोट हाल्न सक्दैन। त्यसै हुनाले नै त्यो दलीय घोषणापत्रमा जे जे भए पनि मैले चुनाव जित्छु भन्ने चाहिँ त्यो चाहिँ जुन चाहिँ आत्मविश्वास चाहिँ उम्मेदवारमा छ, त्यो आत्मविश्वास पैदा भएकै त्यही कारणले हो। त्यसैले म के आग्रह गर्छु भने जसले चाहिँ घोषणापत्रमा लेखेअनुसार काम गरेन त्यसलाई हराउनुहोस् पहिला, होइन? नत्र चाहिँ त्यो त नागरिकले चाहिँ मैले दुःख पाएँ, हामीलाई चाहिँ हाम्रो विकास भएन भनेर किन भन्नु? विकास नगर्नेलाई जिताउने अनि कसरी विकास हुन्छ?
स्थानीय तहको निर्वाचन नजिकिएसँगै अहिले राजनीतिक दलहरू गाउँ केन्द्रित भएका छन्। जनताको घर दैलोमा पार्टीका एजेन्डासहित उनीहरू चुनावी अभियानमा होमिएको देखिन्छ। राजनीतिक दलहरूले निर्वाचनका बेला जनतालाई बाँड्ने झुटा आश्वासन र चुनावी घोषणापत्रहरूले जनताको दैनिकीमा खासै परिवर्तन आएको देखिँदैन। जनताका लागि जारी गरिने घोषणापत्रहरू निर्वाचन जितेपछि ओझेलमा पर्ने गरेका छन्। यसपटकको निर्वाचनमा पनि यस्ता घटना नदोहोरिलान् भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा नरेन्द्र महतारा, काठमाडौँ।